हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हामीलाई बगाउन लाग्यो। प्रचण्डले चुनाव जितेको ठाउँ रुकुम पूर्वबाट 15 वर्षीय सदिच्छाले प्रचण्डसँग मागिन् पुल, भिडियो बन्यो भाइरल।
हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो, यहाँ पुलको हाल हेर्नुहोस् यस्तो छ।
रुकुम पूर्वको भूमे गाउँपालिका 9 चुनबाङ स्थित दोमै खोलाको पुल 2 महिना अघि भत्किए पनि अहिलेसम्म मर्मत हुन सकेको छैन। भत्किएको पुल देखाउँदै कक्षा 10 मा अध्ययनरत 15 वर्षीय सदिच्छा ओलीले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्दै भिडियो बनाएकी हुन्।
भाँचिएर हामी खोलाबाट तरेर जानुपर्छ, गाई बाछालाई बगाउन सक्छ कि हामीलाई मान्छेलाई पनि बगाउन सक्छ। अनि बच्चा यहाँबाट स्कुल जान्छ नि, घर जान्छ नि, तिनीहरूलाई पनि बगाउन सक्छ। त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो राम्रो।
पूर्व रुकुमबाट चुनाव जितेर मात्रै जानुभयो, यहाँ पुलको हालत हेर्नुहोस् यस्तो छ, भाँचिएर हामीले खोलाबाट तरेर जानुपर्छ, उनले भिडियोमा भनेकी छन्। बर्खाको समयमा खोलामा पानीको बहाव बढ्दा गाईबस्तुसँगै स्थानीय बासिन्दा र विद्यालय जाने बालबालिका समेत जोखिममा पर्ने उनको भनाइ छ। सदिच्छा गाउँबाट करिब 1 घण्टाको दूरीमा रहेको गैरी गाउँ स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत छिन्। यही बाटो हुँदै विद्यार्थीहरू विद्यालय आवत जावत गर्ने भएकाले पुल तत्काल मर्मत वा निर्माण गर्नुपर्ने उनको माग छ। आइतबार साँझ फेसबुकमा पोस्ट गरिएको उनको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। 15 वर्षीय किशोरीले उठाएको पुलको समस्याले स्थानीय पूर्वाधारको अवस्थामाथि प्रश्न उठाउँदै सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराएको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।